छोरा फुलमा पानी लाउँदैछ। हेलो गाइस, नमस्ते, सेवा हजुरहरूलाई स्वागत छ मेरो यो युट्युब च्यानलमा अनि आजको न्यू भ्लगमा। आज चाहिँ मैले दिउँसोबाट भ्लग स्टार्ट गरेँ। बिहानभरि त धेरै काम थियो र मैले मोबाइल छुन पनि पाइनँ। सोस्तानी फुलहरू चाहिँ हाम्रो पुरै बढेर झ्यामझ्याम आइसकेको थियो नि त, अनि यसलाई चाहिँ तारले बाँधेर उता आँगनको छेउतिर लाने अनि छाना जस्तो बनाउने भनेर ड्याडीले चाहिँ तार गाँस्दै हुनुहुन्छ, तार टाङ्दै हुनुहुन्छ। अनि छोरो पनि खेल्दैछ हामीसँगै। के गर्दैछ यहाँ? के गर्नुभएको? खै हेरौँ कसरी ठोक्नु भएको। आमै नि हात ठोकिन्छ है त्यसरी त। सायाङको काम। यहाँ हामीले चाहिँ यो फुललाई, यो झरेको फुललाई यता यता तार बाँधेर चाहिँ छाना जस्तो बनाउँछौँ, पछि फुललाई चाहिँ दामी देखिने भयो। अनि यहाँको फाइनल लुक चाहिँ यस्तो भयो गाइजहरू। ड्याडीले सबै तार टाँगेर यता यता लाउनु भएको छ नि त, अनि भोलि पर्सि यता पर परसम्म जान्छ अनि कस्तो दामी फुल्छ होला है। अनि अहिले चाहिँ मेरो छोरा सुतिरहेछ कि, अहिले भर्खर सुताएर आएको, त्यहाँ सुतिरहेछ नि त। अनि त्यसपछि मैले चाहिँ अब फुलतिरको काम सकेर चाहिँ हामी फेरि कुखुरा बनाउन लाग्यौँ। आज चाहिँ दिउँसो फेरि कुखुरा बनाउनु पर्यो, किनभने बिहान बनाएको कुखुराहरू चाहिँ सबै सेल आउट भइहाल्यो। त्यही भएर बाउछोरीले कुखुरा बनाइसक्यौँ पनि। अदुवा लिन जाने ल, ए अदुवा रे लसुन, लसुन चाहिँ मैले कहाँ राखेको छु भने नि, लसुन चाहिँ मैले कहाँ राखेको छु भने यता छ मेरो लसुन राख्ने ठाउँ। यस्तो राम्रो छ मेरो स्टोर होइन। अनि ठुल्ठुलो चाहिँ चुडेर पहिला पहिला खाइहाल्ने, अनि पछिबाट सानो खाने, मरिमरि केलाउने। यहाँ चाहिँ सुँगुरको चारो पाक्दैछ। म चाहिँ लसुन केलाउँछु, फापरको रोटी बनाइदिन लागेको नि त सायाङलाई। अनि त्यसको लागि चाहिँ लसुन केलाउनु पर्ने हुन्छ। मलाई चाहिँ फापरको रोटी खान मन छैन, म चाहिँ अरू थोकै खान्छु होला। फेरि छोरो उठिहाल्यो। के भयो सानो? अम्मनी चुहायो नछुटे कि अनि? अम्मो, अब म तिमीलाई रोटी पकाइदिन्छु नि त अनि, हस् ल। अनि रोटी खान्छ सायाङले। यता पो बस्ने, अनि कसरी रोटी पकाउनु? नपकाउनु? सानो खाने कि नखाने? खाने। अनि बानाना चाहिँ नखाने? मैले चाहिँ नास्ता पनि बनाइसकेँ, यो फापरको रोटी, अनि ड्याडीलाई पठाइदिन्छु। अनि सायाङलाई खान्छ, सायाङ फेरि सुतेको छ नि त। अनि यहाँ मकै चाहिँ म भुटेर मकैको चटपटे बनाएर खानु मन छ क्या मलाई चाहिँ। बिहानको तरकारी अनि आँपको अचार खट्टे मिठीसँग चाहिँ ड्याडीलाई मैले खाजा रेडी गरेँ।
बिहानको अचारसँग मैले चाहिँ मकैलाई मिक्स गरेर अब खाने हो चट्ट। म चाहिँ यो डिएक्सनको कफी खान लागिरहेको। यो कफी चाहिँ चिसो पानीमा खाँदा पनि मिठो हुन्छ है साथीहरू, हेल्थको लागि पनि राम्रो हो। यस्तो हुन्छ अनि यत्तिकै खानु चाहिँ। छोरो सुतेको छ नि त, त्यही भएर म चाहिँ खाइहाल्छु। अहिले फेरि चिसो भयो भने त साह्रो हुन्छ। सायाहाङ पनि उठ्यो। अब हामी चाहिँ गोल घर जाँदैछौँ सायाहाङ फ्रेस हुनको लागि। अब यहीँदेखि घाम छ नि त अहिले, अनि फुलमा पानी अलि एकछिनमा लाउनुपर्छ। उता हेर त, त्यहाँनिर कुहिरो, आमामा है। बुबु खाने अलिकति, अलिकति खान्छ। अहिले भएर फुलमा पानी लाउने हो। घाम छ नि त अहिले त, घामले अफ हुन्छ, आथा हुन्छ। अब गोल घरलाई चाहिँ छोडिराखेर हामी त गएको है, आमाहरू बस्नु है। नाना ऊ माथि पुगिसक्नु भइसक्यो। अब घर गएर के खाने? आमालाई बाई गरिदियो, छिटो बाई गरिदेऊ, बाई भनिदेऊ, बाई भन्, माया गरिदेऊ। कति ज्ञानी हौ सायाहाङ। गोल घर पुगेर पनि आयौँ मामु छोरा है। मेरो छोरोले चाहिँ जुस छेड्छ कि छेड्दैन हेरौँ है, आफै अरे। लिनुहोस् न लिनुहोस्। आऊ खै आवा गर्नुभएको होइन, यहाँ दिनुहोस्, यहाँ छ है। आम्मा गरिदियो। छोरालाई चाहिँ अब फुलमा पानी लाउनु पर्छ है हामी भनेको कि। अब मैले यहाँ पानी थाल्दैछु नि त, अनि पानी लगेर चाहिँ फुलमा पानी लाउनु लगाउँछु छोरालाई पनि। साह्रै रहर गर्छ फुलमा पानी लगाउन। अघि पुगिसक्यो त हेर्नु न। पानी लगाउने फुलमा यो सबैतिर लाउनु ल, यहीँबाट यहाँ ए न ए थोरै थोरै हो भयो, लु लगाऊ। ओ गुड बोय। अब फेरि अर्कोमा हेर न जिस्केको छोरा के गरेको, ऊ पानी नै पानी।
फुलमा पानी लगाइसकेपछि उसलाई चाहिँ मैले हातखुट्टा धोइदिएर कपडा पनि चेन्ज गराउन लागेको थिएँ। मान्दै मानेन, खेल्न थाल्यो। तर पनि मैले चाहिँ एकछिन यतिकै खेलाएर उसलाई चाहिँ कपडा चेन्ज गराइदिएँ। अनि फेरि उसको म्याग्नेटहरू खेल्न थाल्यौँ। अब चाहिँ हामी सुँगुरलाई चारो दिन जान लागेको। मैले चाहिँ अघि यहाँ सेलाएको छु। तातै छ त हौ बेबी, तातै छ, पुरा तातो छ। कस्तो ह्यान्डसम देखिन्छ कपाल बान्दा यार, मान्दै मान्दैन हौ। बोकेर अनि एउटा हातले चारो बोकेर आउनुपर्छ। अनि ट्याक्क खाएछ नि त आज त, नै परेन। भोक लाग्यो यतिको त खाऊ खाऊ। सुँगुरले एकछिन चारो खाइन्जेल चाहिँ त्यहाँ पर्खिनु पर्ने हुन्छ नि त, किनभने काग आएर चाहिँ सबै सुँगुरको चारो खाइदिन्छ। अनि एकछिन कुर्दैछु छोरोसँग। मेरो छोरा चाहिँ यहाँनिर मलाई बोडी केलाउन सघाउँदै हुनुहुन्छ। बत्ती बल्यो। अब रात पनि पर्न लाग्यो। अनि म पनि अब खाना बनाउँछु। यतिन्जेल हजुरहरूले चाहिँ मेरो भिडियो हेरेर साथ दिनुभयो, thank you so much. अनि मेरो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै नेक्स्ट भिडियोमा फेरि भेटौँला। यता bye guys, bye bye, see you.